साथी, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। हामी आज तपाईहरुलाई सेजवान सस बनाउन सिकाउँदैछौँ।
आज हामी बनाउन जाँदैछौँ सेजवान सस, जुन एउटा चाइनिज सस हो, जसको बनाउनको लागि हाम्रो बीचमा सेफ पनि हुनुहुन्छ हाम्रो साथमै। अनि यो सस कसरी बनाउने, यो सामानहरू के के तयार हुन्छ भनेर उहाँले हामीलाई खबर गर्नुहुनेछ। यसरी हामीलाई उहाँले सिकाउनु हुनेछ। अनि म सोध्न चाहन्छु सेफ, हाम्रो चाइनिज यो सेजवान ससको लागि के के सामान चाहिन्छ त? यो हामीले यो सेजवान सस बनाउन जाँदैछौँ, यसको लागि चाहिने सामानहरू तपाईँले यसरी प्रिपेयर गरेर राख्नु भएको छ। बताइदिनुहोस् न सबैलाई यो सामान कसरी बनाउँछ, तपाईँले के के यसलाई जम्मा गर्नुभयो भनेर।
हाम्रो यो सुरुमा हाम्रो यो पेस्ट हामीले चाहिन्छ। यो हाम्रो रेड चिल्लीलाई बोइल गरेर हामी त्यसलाई पेस्ट बनाएको हौँ। अनि यो चाहिँ हाम्रो जिन्जर गार्लिक चप हो, हामीले त्यसलाई चप गरेर हामी यहाँ राखेको छौँ। अनि यो हो ग्रिन चिल्ली पेस्ट, अनि यो तपाईँको टोमेटो सस हो। अनि यहाँ हाम्रो छ सनफ्लावर ओइल, यो हो ब्ल्याक पेपर, काली मिर्ची, अनि यहाँ हाम्रो माझमा छ यो छ अजिनोमोटो, जसलाई हामी यसलाई एमएसजी भन्छौँ। अनि यहाँ छ सल्ट, नुन।
सेजवान सस बनाउनको लागि हामीले एउटा भाँडा बसालिसकेका छौँ अनि हामी यसमा तेल राख्दैछौँ। हामी देख्न सक्छौँ तेल हामीले राखेका छौँ। अनि यो तेल हालिसकेपछि हामीले यसरी केही समय यसलाई तातिन दिनुपर्ने हुन्छ। यो तेल चाहिँ राम्रोसँग तातिन आवश्यकता छ। लगभग यो तेल अहिले यो तातिसकेको पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि सेफ, हामी यो तेल तातिसकेपछि चाहिँ के हाल्छौँ त सुरुमा?
हामी सुरुमा जिन्जर गार्लिक चप युज गर्नेछौँ, हामी यहाँ हाल्नेछौँ।
जिन्जर गार्लिक चपलाई हामीले यसरी सुरुमा हामी हाल्न जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी। र यसलाई हामी केही समय फेरि चलाउने पनि छौँ। राम्रोसँग तेलमा यो जिन्जर गार्लिक चपलाई हामी मिसाउनेछौँ। यो जिन्जर गार्लिकलाई यसले त्यस तेलमा राखिसकेपछि हामी 5 मिनटसम्म हामी यसलाई लाइट गोल्डन ब्राउन हुने जेलसम्म हामी यसलाई भुट्नेछौँ। तर तपाईँको तापक्रम भन्ने चाहिँ एकदमै लो हुनुपर्ने हुन्छ। धेरै हाई गर्नुभयो भने यो छिटो नै डढ्छ र यसको राम्रो गोल्डन ब्राउन नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सकेसम्म यसको तापक्रम चाहिँ मिडियमदेखि लोसम्म गर्न चाहिँ सक्नुहुन्छ, त्यतिसम्म मात्रै गर्नुहोला। अनि हामीले केचप पनि हालिसकेपछि अनि सेफ हामी यसपछि के राख्नेछौँ त्यसमा?
हामी यहाँ ग्रिन चिल्ली पेस्ट राख्नेछौँ।
हामीले यसलाई यो ग्रिन चिल्लीको यो सस छ, हामी यसलाई पनि यसरी राख्नेछौँ र यसलाई पनि हामीले राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी तपाईँहरू मिक्स गर्नुहोला, राम्रोसँग मिलाउनु होला तपाईँहरूले पनि। सक्नुहुन्छ हाम्रो यो जिन्जर गार्लिक चप चाहिँ ब्राउन भइसकेको छ, गोल्डन ब्राउन भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। हाम्रो यत्तिको बनायो भने चाहिँ हाम्रो फ्लेभर एकदमै राम्रो आउँछ। अनि सेफ हामी यसपछि चाहिँ के राख्नेछौँ त?
अनि हामी यो पछि रेड चिल्ली पेस्ट राख्नेछौँ।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले यसपछि चाहिँ हामीले यो रातो खुर्सानीलाई हामीले जसरी उमालेर अनि मिक्स गरेर जसरी हामीले यसलाई पेस्ट बनाएका थियौँ, रातो खुर्सानीको यो पेस्टलाई हामी हालिरहेका छौँ। अनि यसलाई पनि हामी राम्रोसँग यसमा मिसाउनेछौँ। याद गर्नुपर्ने कुरा, तपाईँको हिट चाहिँ मिडियमदेखि लो हिट हुनुपर्ने हुन्छ। सकेसम्म सानो हिटमा नै बनाउनु होला, किनभने हामी यो सस बनाउन जाँदैछौँ। यो सस चाहिँ एकदमै राम्रो पनि हुन्छ, त्यस कारणले गर्दाखेरि। अनि सेफ यसपछि हामी अर्को केही हालिहाल्छौँ अहिले नै।
यस,
हामी के हाल्दैछौँ यो पछि?
हामी यो पछि टोमेटो सस हाल्नेछौँ।
तपाईँले देख्न सक्नुहुन्छ हामीले टोमेटो सस, यसलाई टोमेटो केचप जसलाई हामी हालिरहेका छौँ, टोमेटो केचप पनि यसमा हामी मिलाउँदैछौँ। अनि यसलाई पनि हामी केही समय चलाइरहनेछौँ। चलाएर यसलाई राम्रोसँग हामी मिक्स गर्नेछौँ।
तपाईहरु देख्न सक्नुहुन्छ यसरी यतिको हुन्छ। यो सस चाहिँ अलिकति ओइली नै हुन्छ, तर पनि एकदमै राम्रो सस हो। तपाईहरु हेर्न सक्नुहुन्छ, यस्तो त तपाईले बनाउनु पर्ने हुन्छ, यसरी तपाईले मिक्स गर्नुपर्ने हुन्छ। देख्न सक्छौँ यो सस हाम्रो यसरी तयार हुँदैछ। यसपछि चाहिँ हामी के हाल्नेछौँ यस ससमा, हामी के एड गर्नेछौँ?
हामी यो पछि हामी ब्ल्याक पेपर युज गर्नेछौँ यसमा।
तपाईहरुले देख्न सक्नुहुन्छ हामीले यसमा मरिचको धुलोलाई राख्दैछौँ। यसरी मरिचको धुलो राखिसकेपछि हामीले यसलाई फेरि पनि यसलाई पनि राम्रोसँग मिलाउनेछौँ, यसलाई मिक्स गर्नेछौँ। हामीले ब्ल्याक पेपर पनि यसमा राखिसकेका छौँ। अनि हामी यसपछि चाहिँ के हाल्नेछौँ त यसमा?
हामी यो पछि हामी नुन युज गर्नेछौँ यसमा, सल्ट।
हामीले देख्न सक्नुहुन्छ हामीले यसमा नुन हाल्दैछौँ। नुन राख्नुहोला, तपाईँको स्वाद अनुसार हुनुपर्छ नुन चाहिँ, किनभने नुन चाहिँ हाम्रो कतिको स्वाद खाने भन्ने कुरा चाहिँ हामीमा भर पर्ने हुनाले यो नुन चाहिँ हामी स्वाद अनुसार राख्दैछौँ। अनि यसपछि चाहिँ हामी के राख्नेछौँ त अब?
हामी यो पछि
ए एमएसजी हो क्या यो त है?
हामी यो पछि एमएसजी युज गर्नेछौँ। हामी
तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यसमा एमएसजी पनि राख्दैछौँ। यदि तपाईँहरूलाई एमएसजी हालिसक्नु भएपछि, जसलाई हामी अजिनोमोटो या टेस्टिङ पाउडर पनि हामी भन्न सक्छौँ, यसलाई पनि राखिसकेपछि हामी यसरी राम्रोसँग यसलाई मिक्स गर्नेछौँ। लगभग हाम्रो सस यसरी तयार हुन हुन लागिसकेको छ। हाम्रो सस यसरी तयार भइरहेको छ। अनि सेफ हामी के हाल्न बाँकी छ र यसमा?
अब हामी यहाँ लास्टमा फुड कलर युज गर्नेछौँ जो रेड छ। हामी थोरै यो रङको लागि राम्रोको लागि युज गर्नेछौँ हामी यसलाई।
हामी थोरै मात्रामा यसमा फुड कलर जुन रातोको रङमा छ यसलाई हामी थोरै मात्रामा युज गर्नेछौँ, किनकि यो सस चाहिँ हाम्रो अलिकति रेड नै कलर हुने भएको कारणले गर्दाखेरि अझ हामीलाई रेड चाहिन्छ। अनि यो फुड कलर हामीले यसमा मिसाउँदैछौँ र यो कलर हालिसकेपछि यसलाई पनि हामी राम्रोसँग मिक्स गर्नेछौँ। सबै कुराहरू चाहिँ यसमा मिक्स हुन आवश्यकता छ, त्यही भएर हामीले चाहिँ यसमा मिक्स राम्रोसँग गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले हेरिरहनु भएको छ होला पनि कि हामीले यसरी मिक्स गरिरहेका छौँ। अनि हाम्रो यो सस तयार भइरहेको बेलामा हामीले केही समय चाहिँ यसलाई छोपिदिनेछौँ। लगभग हाम्रो सस तयार हुन लागेको छ। अनि सेफ हामीलाई कति मिनट लाग्छ त अब समय यो तयार हुनको लागि?
अब यो तयार हुनलाई हामीलाई धेरै होइन, हामीलाई जस्ट हामी यसलाई चाहिँ 5 मिनटसम्म कुक गर्नेछौँ।
हामीले थाहा पाएका छौँ, सेफले भनिसकेको छ हामीलाई जम्मा 5 मिनट समय अब लाग्छ। यो 5 मिनट पछि चाहिँ हाम्रो यो सस तयार हुन्छ। 5 मिनट पछि हाम्रो सस यो तयार भइसकेको छ। हामीले यसलाई कभर निकालिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति राम्रो देखिएको छ, लुकिङ पनि एकदमै राम्रो सस। यो हाम्रो सिजन सस तयार भएको छ। हेर्दा साह्रै नै मिठो छ जस्तो लाग्छ। सस तयार भएको छ। र यसरी चाहिँ हामीले यो सिजन ससलाई बनाउन सक्छौँ। हेर्नुहोस् त हाम्रो यो सस राम्रोसँग तयार भएको छ। हाम्रो यो सिजन सस यसरी तयार भएको छ। र तपाईहरुले पनि आफ्नो घरमा सिजन सस यसरी बनाउन सक्नुहुन्छ। यो भिडियोबाट तपाईहरुले सिकिसक्नु भएको छ होला कसरी बनाउनु भनेर। र यसलाई हामी फ्रेन्च फ्राई या कुनै पनि स्न्याक्सहरू जुन तपाईलाई मनपर्छ त्यो स्न्याकमा तपाईहरुले यसलाई राखेर खान सक्नुहुन्छ।
मलाई विश्वास छ कि यो भिडियोबाट तपाईहरुले धेरै कुराहरू सिक्नु भएको छ कि यो सेज्वान सस कसरी बनाउनु भनेर तपाईहरुले सिक्न सक्नु भएको छ। सेफले आज हामीलाई जुन सस बनाउन सिकाएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले यो भिडियोमा सिकिसकेका छौँ। हुन्छ, तपाईहरुलाई पनि धन्यवाद, अहिलेसम्म तपाईहरुले भिडियो हेरिदिनु भयो। म विश्वास गर्दछु कि अर्को भिडियोसम्म तपाईहरुले फेरि पनि हामीलाई पर्खेर बस्नुहुनेछ। हुन्छ, तपाईहरुलाई धन्यवाद र अर्को नयाँ भिडियो फेरि पनि लिएर हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि सबैलाई नमस्ते।